योभन्दा अगाडिको क्लासमा हामीहरूले एकाउन्टिङ फर ओभरहेड कस्टिङको basic concept, accounting for overhead कस्टिङसँग जोडिएका फर्मुला एवं फर्म्याटहरूको साथसाथै एकाउन्टिङ फर ओभरहेड कस्टिङबाट फाइनल एक्जाममा सोधिएका केही 10 मार्क्सका न्युमेरिकल प्रब्लमहरूलाई सल्भ गर्न सिकेका थियौँ। आजको क्लासमा हामीहरू फेरि एकपटक यही च्याप्टर यानि कि एकाउन्टिङ फर ओभरहेड कस्टिङबाटै फाइनल एक्जाममा सोधिएका अतिरिक्त न्युमेरिकल प्रब्लमलाई सल्भ गरेर यो च्याप्टरलाई अझ विस्तृत रूपमा बुझ्ने कोसिस गर्नेछौँ। यो च्याप्टरको नि प्राय सबै तरिकाको हिसाबहरू हामीले सल्भ गरिसकेको भए तापनि अबका यहाँदेखि उता जति पनि हामीहरू प्रब्लम गर्छौँ नि, त्यसले हामीलाई यो च्याप्टरसित रिलेटेड प्रब्लमहरू बुझ्नमा अझै सहयोग पुर्याउँछ। ल, सुरुमा चाहिँ आज हामीहरू लिनेछौँ 2061 सेकेन्ड क्वेसन नम्बर 7 अरमा 24 नम्बरमा यहाँनिर क्वेसन देखाइदिएको छ। एक्जाममै आएको, 2061मा आएको रहेछ। 5 2ले 7, 1ले 8 मार्क्समा आएको प्रब्लम रहेछ, 8 मार्क्समा सोधेको रहेछ त्यतिखेर होइन। तपाईँहरूले नि यहाँभन्दा अगाडिका प्रब्लमहरूमा अझै केही समस्या छ भनेदेखि हामीले योभन्दा अगाडि नै अपलोड गरिसकेका छौँ होइन। सबै प्रब्लमहरू यहाँभन्दा अगाडि दिएका जति पनि प्रब्लमहरू छन् सबै हामीले अगाडि नै अपलोड गरिसकेका छौँ। र यो च्याप्टर यानि कि एकाउन्टिङ फर ओभरहेड कस्टिङको छुट्टै प्लेलिस्ट पनि हामीले बनाएका छौँ। त्यो प्लेलिस्टमा गएर हेर्नुभयो भने सुरु क्वेसनदेखि अन्तिमैसम्म तपाईँहरूले सबै प्रब्लमहरूको एन्सर गरेको, सल्भ गरेको पाउनुहुन्छ। ल, त्यहाँनिर गएर तपाईँहरूलाई केही बुझ्न गाह्रो भएको छ भने बुझ्न पनि सक्नुहुन्छ मजाले। अब यो पनि त्यस्तै खालको प्रब्लम दिएको छ हामीलाई, केही पनि छैन होइन। यहाँनिर माथि हामीलाई भनेको छ the extract out of the expenditure books of a manufacturing firm are start below भनेर हामीलाई दिएको छ। कुनै एउटा म्यानुफ्याक्चरिङ फर्मको खर्चहरूको एक्सपेन्सेसको रेकर्ड चाहिँ निम्न अनुसार भएको रहेछ भनेर हामीलाई दिएको छ होइन। यसको आधारमा यहाँ रिक्वायरमा एकैचोटि गएमा प्राइमरी डिस्ट्रिब्युसन अफ ओभरहेड भनेको छ क्या। प्राइमरी डिस्ट्रिब्युसन क्या, प्राथमिक रूपमा ओभरहेड यानि कि अप्रत्यक्ष खर्चहरूको वितरण चाहिँ कसरी हुन्छ हो त्यो देखाउनु भन्दैछ। यो प्राइमरी डिस्ट्रिब्युसन अफ ओभरहेड भन्नुहोस् होइन, अथवा स्टेटमेन्ट अफ ओभरहेड बनाउनु भन्नुहोस् होइन, अथवा ओभरहेड डिस्ट्रिब्युसन समरी बनाउनु भन्नुहोस्, जे भने पनि हामीले गर्ने भनेको यो च्याप्टरमा जम्मा एउटै कुरा त छ। पहिले यसरी एउटा फर्म्याट बनाउँछौँ अनि गर्दै जान्छौँ, सकिहाल्छौँ होइन। अब यो पनि अगाडिकै जस्तो हामीहरू गर्दै जान्छौँ। हामीलाई यहाँनिर दिएको छ, के के दिएको छ त ओभरहेड यानि कि अप्रत्यक्ष खर्चहरू भनेदेखि एउटा मिसलेनियस ओभरहेड दिएको छ, अर्को मेन्टेनेन्स अफ प्लान्ट भनेर दिएको छ, रेन्ट दिएको छ, अनि अर्को हामीहरूलाई पावर भनेर दिएको छ। यस्तो मिसलेनियस एक्सपेन्सेस भनेको विविध खर्चहरू चाहिँ नि, विविध खर्चहरू हुने भनेको एक्स्ट्रा खर्चहरू हुने भनेको चाहिँ मेसिन आवरको बेसिसमा हो क्या। जति मेसिन our चल्दै गयो नि, धेरै मेसिन our चलेको छ भने खर्चहरू पनि उत्पन्न हुँदै जान्छन्। त्यही भएर मिसलेनियस ओभरहेडलाई राख्नुपर्ने भनेको जहिले पनि मेसिन आवरमा होला। मिसलेनियस ओभरहेड दियो भने हामीले अगाडि अगाडि पनि डिस्कस गर्दै आइरहेका थियौँ। जेनेरल एन्ड अदर ओभरहेड भनौँ भने होइन, अगाडि एउटा यस्तै खालको पोइन्ट एउटा थियो होइन। जेनरल एन्ड अदर ओभरहेड भनौँ भने त्यसलाई डाइरेक्ट लेबर अथवा डाइरेक्ट वेजेसमा राख्थ्यौँ। त्यो डाइरेक्ट लेबर अथवा डाइरेक्ट वेजेस क्वेसनमा एभाइलेबल छैन भनेदेखि त्यो जेनेरल एन्ड अदर ओभरहेडलाई पनि हामीहरू मेसिन आवरमै राख्थ्यौँ होइन। हो त्यस्तै यो मिसलेनियस ओभरहेड यदि क्वेसनमा आएको छ भने मिसलेनियस ओभरहेड भनेको विविध खर्चहरू घट्ने भनेको जति धेरै मेसिन our चल्दै गयो नि, जति धेरै घन्टा हामीले मेसिन चलाउँदै गयौँ त्यसकै आधारमा यो विविध प्रकृतिका खर्चहरू पनि घट्दै जाने हुन्छ। त्यही भएर मिसलेनियस ओभरहेड भनेर हामीलाई दिएको रहेछ यहाँनिर। मिसलेनियस ओभरहेड, मिसलेनियस ओभरहेडको बेसिस के रहेछ? मेसिन our रहेछ। अब हामीहरूलाई सबै कुरा थाहा छँदैछ। यतापट्टि हामीले आइटम अफ ओभरहेड यो फर्मेटको बारेमा फेरि मैले चर्चा गरिराख्नु पर्दैन होइन। मिसलेनियस ओभरहेड भनेको मेसिन आवरमा हुँदो रहेछ। अब यो मिसलेनियस ओभरहेडको बेसिस भनेको मेसिन our भयो। अब जे बेसिस लेखेका छौँ हामीले त्यो बेसिस लेखेको चाहिँ रेसियो पनि हामीले निकाल्नु पर्यो। के को आधारमा एपोर्सनमेन्ट गर्दैछौँ त उतापट्टि हामीले बाँड्नुपर्ने हुन्छ नि त। हो त्यो रेसियो जे को बेसिस लेखेका छौँ, जुन बेसिस छ हो त्यसको रेसियो निकाल्नु पर्यो। अब यहाँ हामीले मेसिन our लेख्यौँ, मेसिन आवरको रेसियो कति हो त? यहाँ मेसिन our दिएको छ नि 32,000, 20,000 र 8,000 दिएको छ। यो 32,000, 20,000 र 8,000लाई हामीहरू केमा कन्भर्ट गर्छौँ? अब रेसियोमा कन्भर्ट गर्छौँ। रेसियोमा कन्भर्ट गर्ने तरिका पनि हामीहरूलाई थाहा छँदैछ। 32,000 दिएको रहेछ होइन, 8,000 दिएको रहेछ, अर्को कति हजार दिएको रहेछ, 20,000 दिएको रहेछ। रेसियोमा कन्भर्ट गर्न त हामीहरूलाई कुनै गाह्रो कुरा, सरी 20,000 र 8,000 दिएको रहेछ ल, अगाडि चाहिँ 20,000 अनि उतापट्टि चाहिँ 8,000। रेसियोमा कन्भर्ट गर्न त अब हामीलाई कुनै गाह्रो छैन होइन। तिनवटा जिरो यहाँबाट, यहाँबाट तिनवटा जिरो काट्यो, यहाँबाट पनि तिनवटा जिरो काट्यो। अब सबैलाई कतिले भाग जान्छ भनेदेखि 4ले जान्छ। 4 दुना 8, 4 पञ्चे 20, 4 आठा 32 होइन, 8 5 2 आउँदो रहेछ। हो यसरी हामीले केमा कन्भर्ट गऱ्यौँ? रेसियोमा पनि कन्भर्ट गऱ्यौँ। यो रेसियोमा कन्भर्ट गर्ने तरिका त हामीले सुरु नै क्लासदेखि बुझ्दै आएका छौँ, हामीलाई यसमा प्रब्लम नहोला होइन। अब यो मिसलेनियस ओभरहेडको हामीलाई जम्मा खर्च कति दिएको छ त? यहाँनिर दिएकै हुन्छ, मिसलेनियस ओभरहेड 12,000 दिएको छ। अब यो 12,000लाई यो रेसियोको टोटलले भाग गर्ने होइन, 8 2ले 10 हुन्छ, 10 5ले 15 हुन्छ। 12,000लाई 15ले भाग गर्ने, जति आउँछ नि भाग गर्दाखेरि त्यो भाग गर्दाखेरि आएकोसित 8 गुणा गर्ने, अनि त्यो भाग गर्दाखेरि आएकोसित 5 गुणा गर्दै भाग गर्दाखेरि आएकोसित 2 गुणा गरेर उतापट्टि हामीले लेख्थ्यौँ। त्यो पनि हामीले अघिल्लो क्लासमा बुझिसकेकै छौँ होइन।
हामीहरूलाई एक्जाममा प्रब्लम भनेको नि अरू केही कुरामा हुँदैन, एउटा मात्रै प्रब्लम मजाले गऱ्यौँ यो च्याप्टरबाट भनेदेखि हामीहरू एक्जाममा मिलाउन चाहिँ सक्छौँ। तर कन्फ्युजन चाहिँ हामीलाई यो च्याप्टरबाट यस्तो खालको प्रब्लम आयो भनेदेखि एक्जाममा कहाँनिर हुन्छ भनेदेखि नि कन्फ्युजन चाहिँ कहाँनिर देखा पर्छ भनेदेखि यो जुन बेसिस हामीले छुट्याउनु पर्ने हो नि, बेसिस त प्रायः हामीलाई मिल्ने नै खालको दिएको हुन्छ, हामीले गरेकै खालको दिएको हुन्छ होइन। तर हामीहरूको प्र्याक्टिस अलिकति कम्ती छ, हामीले सबै टाइपको प्रब्लमलाई हेरेका छैनौँ भनेदेखि हामीलाई बेसिस छुट्याउनमा चाहिँ अलिकति समस्या आउन सक्छ ल। तर यो च्याप्टरबाट आयो भने त कन्फर्म हो, ग्यारेन्टी हो, सबैले मिलाइहाल्नुहुन्छ एक्जाममा, यसमा त कुनै डाउटै छैन। यो मिसलेनियस एक्सपेन्सेसलाई हामीले उतापट्टि बाँड्यौँ होइन। त्यहाँभन्दा अर्को हामीलाई दिएको छ मेन्टेनेन्स अफ प्लान्ट भनेको छ क्या, प्लान्टको मर्मत सम्भार गरेको रहेछ होइन, सम्भार गरेको रहेछ 40,000 हो। यसरी मेन्टेनेन्स भनौँ भने के को मेन्टेनेन्स गर्ने हो त? प्लान्टको हो नि त, कस्ट अफ प्लान्ट दिएकै छ, जति छ कस्ट अफ प्लान्ट त्यसैलाई मेन्टेनेन्स गर्ने हो नि त हामीहरूले होइन, सम्भार गर्ने हो नि त। मेन्टेनेन्स अफ प्लान्टको बेसिस के हुँदो रहेछ? कस्ट अफ प्लान्ट। प्लान्ट थियो र त त्यसको मेन्टेनेन्स गरियो नि त होइन, प्लान्टै थिएन भने कहाँबाट मेन्टेनेन्स गर्नु हो, त्यसरी गर्नुपर्छ ल। तर हामीलाई यदि क्वेसनमा रिपेयर एन्ड मेन्टेनेन्स भनेर दिएको छ भने नि, रिपेयर एन्ड मेन्टेनेन्स भनौँ भने चाहिँ त्यसको बेसिस मेसिन our हुन्छ, यदि मेसिन our पनि एभाइलेबल छ भनेदेखि ल। रिपेयर एन्ड मेन्टेनेन्स पुरै भनेको छ भने चाहिँ त्यस्तो अवस्थामा हो। अहिले त हामीलाई मेन्टेनेन्स अफ प्लान्ट भनेको छैन, रिपेयर अफ प्लान्ट मात्रै भन्नु हो होइन, अनि मेन्टेनेन्स अफ प्लान्ट मात्रै भन्नु भने त्यसको बेसिस केमा राखिदिने, यो जुन हामीलाई दिएको हुन्छ नि एसिड्सको भ्यालु कस्ट अफ प्लान्ट होइन, हो यसमै राखिदिनु पर्ने हुन्छ ल। अब मेन्टेनेन्स अफ प्लान्ट भनेर यहाँनिर लेख्यो, यसको बेसिस भनेको कस्ट अफ प्लान्ट रहेछ। अब बेसिस जे लेख्यो त्यसको रेसियो निकाल्नु पर्ने हुन्छ होइन। कस्ट अफ प्लान्ट हामीलाई 4 लाख, 3 लाख, 1 लाख दिएको छ, सबै जिरो घटाइदिउँ न, 1 2 3 4 5वटा जिरो छ, सबैमा 5वटा जिरो छ, 4 3 1 रहँदो रहेछ, त्यही नै हामीहरूको रेसियो हुन्छ होइन। जिरो छ भने जिरोलाई हटाउने बित्तिकै रेसियो त आइहाल्यो त्यत्तिकै। अब मेन्टेनेन्स अफ प्लान्ट हामीलाई 40,000 दिएको छ, यो 40,000लाई 4 5 7 8ले भाग गर्नु पर्यो, 40,000लाई 8ले भाग गरिदिने होइन, 5,000 आउँछ होला हो। त्यो 5,000 इन्टु 4 20,000, 5,000 इन्टु 3 15,000, 5,000 इन्टु 1 5,000। यो त हामीलाई थाहा भएकै कुरा हो होइन। अब त यो च्याप्टर जन्मजातै सजिलो लाग्न थालिसक्यो हामीलाई होइन, यो त झझल्को आउँछ क्या, फेरि पछि पनि झझल्को आइरहेको छ, यस्तो धेरै सजिलो भएको च्याप्टरहरू नि, यो च्याप्टर त पुनर्जन्ममा पनि गरेको थियो कि भन्ने पनि त्यो फिलिङ आइरहेको छ क्या अन्तिममा एक्जाम दिने बेलासम्ममा। यो मेन्टेनेन्स अफ प्लान्ट भयो। अर्को रेन्ट हामीहरूलाई दिएको रहेछ, यहाँनिर रेन्ट पनि लेखिहाल्यो। अब रेन्ट हामीहरूले के को आधारमा तिर्छौँ त, भाडा के को आधारमा तिर्छौँ, जति हामीले एरिया, जति एरिया ओगटी नै गरी हामीले लिएको छ कुनै कोठा होइन, त्यही अनुसारले हामीहरू भाडा तिर्छौँ। रेन्ट भनेको स्पेस कभर्ड हुन्छ होइन, हामीहरूलाई दिएकै छ यहाँनिर स्पेस कभर्ड दिएकै छ, इन स्क्वायर एम भनेर दिएकै रहेछ, in square M square meter भनेर दिएको छ। अब यो यसको रेसियो निकाल्न सकिहाल्छौँ, 8 5 1 हुने रहेछ, जिरो हटाइदिने आइहाल्यो रेसियो होइन, 8 5 1। उतापट्टि जम्मा 28,000 दिएको छ, 8 1 9, 9 5 14, 28,000लाई 14ले भाग गर्दा 2,000 आउँछ। त्यो आएको जुन 2,000 छ यसलाई प्रत्येकले गुणा गरेर उतापट्टि राखिदिने भइहाल्यो। अर्को हामीलाई दिएको छ पावर दिएको छ। पावरको बेसिस भनेको, पावर भनेको त के हो भन्ने कुरा हामीले अगाडिकै क्लासमा पनि डिस्कस गर्दै आइरहेका छौँ। पावर भनेको चाहिँ हामीहरूको फ्याक्ट्रीमा भएको मेसिनलाई सञ्चालन गर्नका लागि आवश्यक पर्ने बिजुली होइन, आवश्यक पर्ने फ्युलहरू, ओइलहरू, पेट्रोलहरू हो, यस्तोलाई चाहिँ के भनिन्छ, पावर भनिन्छ क्या, जुन चाहिँ मेसिनलाई सञ्चालन गर्नका लागि आवश्यक पर्ने हो। पावरको बेसिस भनेको किलोवाट हुन्छ, कति किलोवाट बराबरको लागेको हो, अथवा हर्स पावर, कति हर्स पावर बराबरको हो, त्यो पनि छैन भने मेसिन आवरमा हुन्छ होइन, कति घन्टा मेसिन चलायौँ त्यही अनुसारले पावरमा एक्सपेन्सेस हुँदै जान्छ क्या, त्यही अनुसारको बिजुलीहरू लाग्दै जान्छ मेसिनमा, फ्युलहरू लाग्दै जान्छ, जति घन्टा चलायौँ त्यही अनुसारले। त्यही भएर यो पावरको हामीलाई किलोवाट पनि दिएको छैन, हर्स पावर पनि दिएको छैन, त्यही अनुसार त्यही भएर पावरको केमा राख्यौँ, मेसिन आवरमा राखिदिने, पावरको मेसिन our भइहाल्यो। अब यो मेसिन आवरको चाहिँ रेसियो, मेसिन आवरको रेसियो त अघि हामीले निकालिसकेका छ, 8 5 र 2, 8 5 र 2 उतापट्टि बाँडिदिने सकिहाल्यो होइन। अब यहाँभन्दा पछाडि त अब सबै खर्चहरू हामीले सकिहाल्यौँ। सबैभन्दा सुरुमा त हामीले यो ओभरहेड डिस्ट्रिब्युसन समरी बनाउँदाखेरि सुरुमा डाइरेक्ट मेटेरियल, डाइरेक्ट वेजेसहरू लेख्नुपर्ने थियो। त्यो डाइरेक्ट मेटेरियल, डाइरेक्ट वेजेस त अहिले हामीलाई क्वेसनमा दिएकै छैन, त्यही भएर सरासरी हामीले ओभरहेड मात्रै लेख्दै आयौँ। यति गरिसकेपछि यो टोटल गरिदिने। टोटल गरिसकेपछि यदि सर्भिस डिपार्टमेन्ट छ भनेदेखि त्यो सर्भिस डिपार्टमेन्टको लागि चाहिँ यतापट्टि प्रोडक्सन डिपार्टमेन्टमा तान्नुपर्छ। तर यहाँनिर हामीलाई सर्भिस डिपार्टमेन्ट भनेको छैन, त्यही भएर मैले यो सबैलाई प्रोडक्सन डिपार्टमेन्ट मान्न चाहिँ मानिदिएँ। एउटा एसेम्ब्ली दिएको छ, एउटा फिनिसिङ दिएको छ, एउटा स्टोर युनिट दिएको छ नि होइन, एसेम्ब्ली युनिट, फिनिसिङ युनिट र स्टोर युनिट भनेर दिएको छ। हो, यो स्टोर युनिटलाई चाहिँ क्वेसनले के भनेको छ भने यो प्राइमरी डिस्ट्रिब्युसन हामीले सकिसक्यौँ, सबै ओभरहेडहरूलाई वितरण हामीले गरिसक्यौँ। अनि overhead per machine hour of assembly and finishing unit after reapportioning the Cost of store unit in the ratio reapportioning गर्नु अरे क्या। फेरि रिएपोर्सनिङ भनेको फेरि बाँडफाँड गर्नु अरे। जुन हामीहरूको यो स्टोर युनिट छ नि, यहाँ स्टोर युनिटमा आएको खर्च छ नि, हो यो स्टोर युनिटमा आएको खर्चलाई, स्टोर युनिटमा देखा परेको अप्रत्यक्ष खर्चहरूलाई रिएपोर्सनिङ गर्नु अरे। कहाँ कहाँ ल्याउनु अरे त? एसेम्ब्ली र फिनिसिङ युनिटमा ल्याउनु अरे। यतापट्टि दिएको छ नि, यो स्टोर युनिटमा यो जति खर्च आएको छ यो खर्चलाई चाहिँ यतापट्टि एसेम्ब्ली र फिनिसिङ युनिटमा सार्नु अरे। कतिको प्रोपोर्सनमा? 1:1मा। यसलाई भन्छ रिएपोर्सनमेन्ट भन्छ क्या, रिएपोर्सनमेन्ट अफ स्टोर युनिट। जुन त्यो स्टोर युनिटमा खर्च देखिएको छ त्यसलाई यतापट्टि प्रोडक्सनमा तानिदिने हो। यसलाई चाहिँ हामीले प्रोडक्सन मान्नु पर्यो ल। यसलाई सर्भिस मान्दा पनि हुन्थ्यो। हामीहरूलाई क्वेसनमा त्यस्तो कुनै सर्भिस प्रोडक्सनको इन्फर्मेसन नदिएको कारणले गर्दा मैले सबैलाई प्रोडक्सन डिपार्टमेन्ट मानेर गरिदिएको छु। एसेम्ब्ली, फिनिसिङ, स्टोर भनेर यसरी लेख्दा भइहाल्यो ल। अब यो जुन स्टोर युनिटमा दिएको छ 15,000, यो स्टोर युनिटलाई 1:1मा यतापट्टि तान्नु अरे। अब जुनलाई बाँडफाँड गर्नुपर्ने हो नि, यो स्टोर युनिटलाई चाहिँ एसेम्ब्ली र फिनिसिङमा बाँडफाँड गर्नुपर्ने छ। जुनलाई बाँडफाँड गर्नुपर्ने हो त्यसलाई यो रेसियोको टोटलले भाग गर्ने। 15,000लाई रेसियोको टोटल भनेको 2 आउँछ होइन, एकमा एक जोडी 2। 15,000लाई 2ले भाग गर्दा 7,500 आउँछ। 7,500 इन्टु 1 7,500 भइहाल्यो। त्यो जुन भाग गर्दाखेरि आएको छ नि एमाउन्ट, त्यसलाई प्रत्येकले गुणा गर्नु पर्यो। 7,500 इन्टु 1 7,500, 7,500 इन्टु 1 7,500 भइहाल्यो। यसरी बाँडफाँड गर्नु पर्यो। अब यो स्टोर युनिटबाट स्टोर युनिटको एमाउन्टलाई यता बाँडफाँड गरिसकेपछि त्यो स्टोर युनिटमा त एमाउन्ट रहेन, त्यही भएर यहाँनिर निल भयो ल, घटाएर देखाउनु पर्यो। यति गरिसकेपछि आउँछ यहाँनिर टोटल ओभरहेड आउँछ। अनि हामीहरूलाई के निकाल्नु भनेको छ त यो क्वेसनमा एउटा extra point, overhead per machine hour भनेको छ क्या। ओभरहेड पर मेसिन our भनेको एक मेसिन our बराबर कति ओभरहेड लाग्यो त भन्नुको मतलब overhead rate per machine hour हो क्या। मेसिन our rate निकाल्नु भनेको, मेसिन our rate निकाल्नु भन्यो भने ओभरहेडलाई मेसिन आवरले भाग गर्ने, लेबर our rate निकाल्नु भन्यो भने ओभरहेडलाई लेबर आवरले भाग गर्ने, कुरो त त्यति हो। त्यही भएर अहिले यो मेसिन our rate हो, ओभरहेड पर मेसिन our भन्नु र मेसिन our rate भन्नु एउटै हो। मेसिन our rate निकाल्नका लागि ओभरहेडलाई मेसिन आवरले भाग गर्नुपर्ने हुन्छ। ओभरहेड त हामीहरूको यहाँनिर आइहाल्यो, यसलाई मेसिन आवरले भाग गर्ने, जुन चाहिँ हामीलाई क्वेसनमा दिएकै छ। मेसिन our 32,000 र 20,000 उतापट्टि स्टोरमा लेखिराख्नु परेन, किनभने स्टोरमा त पैसै छैन, त्यतापट्टि रेटै आउँदैन होइन, जिरो हो नि त। जिरोलाई मेसिन आवरले भाग गर्दाखेरि जिरै आउँछ, त्यो देखाउनु पर्दैन। त्यही भएर आइहाल्यो, यो ओभरहेड आएको छ होइन, यसलाई मेसिन आवरले भाग गर्दाखेरि कति आउँदो रहेछ, यसरी हामीले ओभरहेड रेट मेसिन our पनि निकाल्छौँ, जुन चाहिँ हामीले अगाडि अगाडिको क्लासमा पनि बुझिसकेकै छ होइन, त्यस्तो गाह्रो नहोला। अब यहाँदेखि अर्को प्रब्लम पनि हामीहरू यहाँनिर छलफल गर्छौँ ल, समरी रूपमा छलफल गर्छौँ, एकदम सर्टकटमा अब छलफल गर्दै जान्छौँ, किनभने धेरै जस्तो कुरा त हामीले यो च्याप्टरबाट अब बुझ्न बाँकी केही पनि रहेन, सबै बुझिसकेकै छौँ होइन। अब अलिअलि हेर्दाखेरि गर्न थाल्दाखेरि केहीनिर यहाँ समस्या हुँदै हुँदैन। ल अब यहाँ हेरौँ ल, अर्को क्वेसनमा हामीलाई के भनेको छ भने सबै एउटै प्याटर्नको प्रब्लम हुन्छन्। यहाँ के भनौँ भने the detail of the cost and other information relating to two production department are as under भनेको छ। दुईवटा प्रोडक्सन डिपार्टमेन्ट दिएको रहेछ, यहाँनिर तोकेरै प्रोडक्सन डिपार्टमेन्ट मात्रै भन्यो, यहाँनिर सर्भिस डिपार्टमेन्ट दिएको छैन। र यहाँ पावर भनेको छ, पावर भनेको त कुनै पनि मेसिनलाई चलाउनका लागि आवश्यक पर्ने बिजुलीहरू होइन। दुई किसिमको इलेक्ट्रिसिटी हुन्छ नि त, एउटा इलेक्ट्रिसिटी भनेको त्यो कोठालाई झिलिमिली झिलिमिली बाल्नको लागि त्यो बत्तीहरू राखेको हुन्छ नि, बल्बहरू हो, त्यस्तोलाई भन्छ इलेक्ट्रिसिटीमा भएको खर्च। जुन मेसिन चलाउनका लागि आवश्यक पर्ने इलेक्ट्रिसिटी हो, मेसिन चलाउनका लागि आवश्यक पर्ने फ्युलहरू हो, त्यसलाई चाहिँ भन्छ पावर भन्छ ल। पावर भनेको 3000 सबै पर मन्थको इन्फर्मेसन दिएको रहेछ। हामीले ओभरहेड डिस्ट्रिब्युसन समरी बनाउँदाखेरि पनि पर मन्थमै बनाइदिँदा राम्रो ल। अर्को इन्सुरेन्स प्रिमियम अफ मेसिन, मेसिनको इन्सुरेन्स गरेर पावर भनेको त किलोवाट दिएको छ भने किलोवाटमा हुन्छ, हर्स पावर दिएको छ भने हर्स पावरमा हुन्छ, एकछिनमा हामीहरू हेरिहाल्छौँ। इन्सुरेन्स प्रिमियम अफ मेसिनको बेसिस के हुन्छ, मेसिनको इन्सुरेन्स गरेको रहेछ, भ्यालु अफ मेसिनमा हुन्छ। रेन्ट भनेको केमा हुन्छ, रेन्ट भनेको भाडा, जति एरिया अकुपाइड गरेको छ त्यही अनुसारले तिर्नुपर्छ। लेबर वेलफेयर भनेर यहाँनिर दिएको रहेछ। लेबर वेलफेयर भनेको लेबरलाई दिने सुविधाहरू भन्न खोजेको क्या। लेबरलाई दिने सुविधा के को बेसिसमा हुन्छ, नम्बर अफ इम्प्लोइ होइन, जति इम्प्लोइहरू छन्, जति वर्करहरू छन्, जति स्टाफहरू छन् त्यही अनुसारले दिनुपर्छ। रिपेयर एन्ड मेन्टेनेन्स भनेको छ नि, रिपेयर एन्ड मेन्टेनेन्स भन्यो भने नि रिपेयर मात्रै भन्यो, मेन्टेनेन्स मात्रै भन्यो भने त्यसलाई भ्यालु अफ एसेट्समा राख्नुपर्छ त्यसको बेसिस होइन। तर रिपेयर एन्ड मेन्टेनेन्स पुरै भनेको छ भने मेसिन आवरमा राखेको हुन्छ। हामीले पनि एक्जाममा त्यसै गर्नु पर्यो। अब यो पनि हेर्दै जाउँ न, पावर हामीलाई 3000 रुपियाँ दिएको रहेछ, पावरको बेसिस हामीले यहाँनिर लेखिहाल्यौँ होइन। सबैभन्दा सुरुमा त हामीले लेख्नुपर्ने नि, सुरुमा हामीले हेर्नुपर्ने भनेको डाइरेक्ट मेटेरियल, डाइरेक्ट वेजेसहरू हो। यदि सर्भिस डिपार्टमेन्ट दिएको छ भनेदेखि र क्वेसनमा direct material, direct wages, direct लेबरहरू जति पनि डाइरेक्ट एक्सपेन्सेसहरू छन् हो त्यस्तो कुरा दिएको छ र सर्भिस डिपार्टमेन्ट पनि दिएको छ भने हो त्यो डाइरेक्ट जतिको चाहिँ सर्भिस डिपार्टमेन्टमा कति खर्च भएको छ त्यहाँनिर लगेर राख्नुपर्ने हुन्छ। कहिले पनि डाइरेक्ट एक्सपेन्सेसहरूको प्रोडक्सन डिपार्टमेन्ट।
भएको खर्चलाई देखाउन पाइँदैन क्या यहाँनिर चाहिँ, किनभने हामीले ओभरहेड डिस्ट्रिब्युसन समरी बनाउँदैछौँ नि त, ओभरहेडहरू अप्रत्यक्ष खर्चहरूलाई मात्रै देखाउनु पर्ने हो। जति पनि डाइरेक्ट एक्सपेन्सेसहरू छन् त्यो चाहिँ प्रत्यक्ष खर्च भयो। त्यही भएर प्रत्यक्ष खर्चहरू जुन छन् हो त्यो प्रत्यक्ष खर्चहरूको प्रोडक्सन डिपार्टमेन्टमा देखाउन पाइँदैन। सर्भिस डिपार्टमेन्ट चाहिँ आफैमा अप्रत्यक्ष हेडिङ हो क्या, अप्रत्यक्ष खर्च अन्तर्गतको हेडिङ हो, इन्डाइरेक्ट कस्ट अन्तर्गतको हेडिङ हो। त्यही भएर जति पनि डाइरेक्ट एक्सपेन्सेसहरू छन् त्यो डाइरेक्ट एक्सपेन्सेस हामीलाई क्वेसनमा दिएर सर्भिस डिपार्टमेन्टमा पनि दिएको छ भनेदेखि त्यो डाइरेक्ट एक्सपेन्सेसहरूमा डाइरेक्ट एक्सपेन्सेसहरूको सर्भिस डिपार्टमेन्टमा दिएको एमाउन्टलाई चाहिँ हामीहरू सर्भिस डिपार्टमेन्टमा लगेर राख्छौँ होइन। अहिले त त्यस्तो सर्भिस डिपार्टमेन्ट दिएकै छैन। सर्भिस डिपार्टमेन्ट नदिएको कारणले गर्दाखेरि डाइरेक्ट मेटेरियल, डाइरेक्ट वेजेसहरू दिए पनि हामीहरूले त्यसलाई इग्नोर गर्नुपर्ने हो। अब त्यहाँभन्दा पछाडि इन्डाइरेक्टहरू लेख्नुपर्छ क्या। यहाँनिर भनेको छ नि इन्डाइरेक्ट कस्ट पर मन्थ भनेर मेटेरियल रुपिस, यो चाहिँ इन्डाइरेक्ट, यहाँ जति पनि छ यहाँनिर इन्डाइरेक्ट भन्दैछ। इन्डाइरेक्ट कस्ट पर मन्थ भनेको एक महिनामा इन्डाइरेक्ट कस्ट अप्रत्यक्ष खर्च के केमा भएको रहेछ, मेटेरियलमा भएको रहेछ। प्रोडक्सन डिपार्टमेन्ट एक्समा 5000, प्रोडक्सन डिपार्टमेन्ट वाइमा 2500 भएको रहेछ। लेबर इन रुपिज यो भनेको इन्डाइरेक्ट हो, यो दुइटै इन्डाइरेक्ट भनेर दिएको छ नि त, त्यही भएर इन्डाइरेक्टहरूलाई यहाँनिर लेख्यो, इन्डाइरेक्ट मेटेरियल, इन्डाइरेक्ट लेबर। हामीलाई प्रोडक्सन डिपार्टमेन्ट एक्सको पनि एमाउन्ट दिएकै छ, वाइको पनि दिएकै छ, त्यही भएर यसलाई गिभन भनेर लेख्यो। यदि हामीलाई यस्तो नदिएको भए नि, एक्स र वाइको एमाउन्ट नदिएको भए हामीलाई चाहिँ एकमुष्ट रूपमा मेटेरियल, इन्डाइरेक्ट मेटेरियल 5000 मात्रै अथवा इन्डाइरेक्ट मेटेरियल 10,000 मात्रै एकमुष्ट एमाउन्ट दिएको भए त्यो एकमुष्ट एमाउन्टलाई उता बाँडफाँड गर्नुपर्ने हुन्थ्यो, प्रोडक्सन डिपार्टमेन्टमा बाँडफाँड गर्नुपर्ने हुन्थ्यो। हो त्यो बाँडफाँड गर्नका लागि हामीलाई बेसिस चाहिन्थ्यो क्या। हो, जहिले पनि इन्डाइरेक्ट मेटेरियलको बेसिस भनेको डाइरेक्ट मेटेरियल हो। त्यस्तो अवस्थामा चाहिँ त्यसरी गर्ने। तर एकमुष्ट रूपमा हामीलाई कुन कुन प्रोडक्सन डिपार्टमेन्टमा कति कति पैसा छ भनेर दियो भने हामीले जस्ट सार दिने मात्रै हो, सकिहाल्यो क्या। कति कति दिएको रहेछ, मेटेरियल 5000 र 2500 दिएको रहेछ, 5000 र 2500 यही दुइटालाई जोड्दाखेरि यतापट्टि आइहाल्यो, यो गिभन भयो। लेबर पनि हामीलाई दिएको रहेछ 2000 र 2000 दिएको रहेछ, दुई दुईले कति हजार भयो, 4000 भयो। पावर हामीलाई दिएको छ नि, पावर भनेको के हुन्छ, पावरको सबैभन्दा सुरुमा त किलोवाट हो। यदि किलोवाट छैन भने हर्स पावर र मेसिन our छ भने त्यो हर्स पावर र मेसिन आवरलाई गुणा गर्नुपर्छ। यहाँनिर हर्स पावर अफ मेसिन भनेर दिएको छ नि, कति दिएको रहेछ हर्स पावर अफ मेसिन भनेर 30 र 20 दिएको रहेछ हर्स पावर होइन। हर्स पावर र यदि मेसिन our छ भने त्यो मेसिन आवरसित गुणा गर्नुपर्छ क्या। Operating machine hour per month भनेर मेसिन our पनि दिएको छ। हर्स पावर र मेसिन our दियो भने दुइटैलाई गुणा गरेर बेसिस बनाउनु पर्छ। 6 त्यहाँ कति हुन्छ, 6000 तिसान कति हुन्छ, 1,80,000 आउने रहेछ यहाँनिर होइन। यसरी बेसिस बनाउनु पर्यो, 1,80,000 आउने रहेछ। अर्को कति हुन्छ फेरि 4000 बिसान कति हुन्छ, 4 दुना 80,000 आउने रहेछ, अर्कोमा 80,000 आउने रहेछ होइन। ठिक छ होइन, 6 त्यहाँ 18, 1,80,000, 4 दुना 8 80,000 आउँदो रहेछ। अब यसरी हामीले बेसिस बनाउनु पर्यो। यहाँनिर चारवटा जिरो र चारवटा जिरो काटिहाल्यो। अनि यहाँ कतिले भाग जान्छ, 2 चौको 8, 2 नौ 18, 9 र 4 बाँकी रहँदो रहेछ, 9:4 भनेर यसरी हामीले रेसियोमा कन्भर्ट गर्नुपर्छ ल। यो चाहिँ अलिकति कन्फ्युजन जस्तो खालको लाग्छ सुरुमा, तर त्यस्तो कन्फ्युजन केही पनि छैन। अब पावर भनेको हामीलाई कति दिएको छ, पावर दिएकै छ 3000। अब यो 3000लाई उतापट्टि बाँड्नु पर्यो यसैको आधारमा होइन। यो टोटललाई यसले भाग गर्नु पर्यो, भाग गर्दा जति आउँछ इन्टु 9000 यहाँ इन्टु 4000 यहाँ गर्ने सकिहाल्यो। अब इन्सुरेन्स प्रिमियम भनेर दिएको छ नि, insurance premium on machine, insurance premium on के भनेको छ, मेसिन भनेर हामीलाई दिएको छ होइन। इन्सुरेन्स प्रिमियम के को गरेको, मेसिनको गरेको हो भने यसको बेसिस के हुन्छ, भ्यालु अफ मेसिन। जति धेरै भ्यालु छ त्यति धेरै इन्सुरेन्स गर्नु पर्यो, जति थोरै बराबरको भ्यालु छ मेसिनको त्यति नै थोरै इन्सुरेन्स गर्नुपर्ने भएको कारणले गर्दा इन्सुरेन्स प्रिमियम अफ मेसिन भनौँ भने यसको बेसिस के रहेछ, भ्यालु अफ मेसिन रहेछ। अब भ्यालु अफ मेसिनको पनि त्यसरी नै रेसियो निकाल्ने होइन, हामीलाई यहाँनिर दिएकै छ value of machine use rupees भनेर दिएकै छ होइन। यसको पनि रेसियो निकाल्ने, रेसियो निकाल्दाखेरि 3वटा जिरो र 3वटा जिरो काटिहाल्यो, 100 र 75 हुन्छ, 25 तिया 75, 25 चौको 100, 4:3 हुने रहेछ ल, 4:3 यसरी। अनि उतापट्टि बाँडफाँड गर्ने सकिहाल्यो। बाँडफाँड गर्ने तरिका हामीलाई थाहा छँदैछ। रेन्ट दिएको रहेछ, रेन्ट भनेको एरिया अकुपाइड, जति एरिया ओगटेको छ त्यही अनुसारले रेन्ट तिर्नुपर्ने हुन्छ होइन। त्यही भएर रेन्ट हामीहरूले लेख्यौँ, एरिया अकुपाइड, त्यसको रेसियो निकाल्ने, टोटल एमाउन्ट दिएकै छ, उतापट्टि बाँड्ने सकिहाल्यो। म चाहिँ सारांशमा गएँ ल, अब जस्ट बुझिहाल्यौँ हामीले सबै कुरा। अर्को दिएको रहेछ लेबर वेलफेयर दिएको रहेछ, लेबरलाई दिने भत्ता सुविधाहरू, यसको बेसिस भनेको के हो, नम्बर अफ वर्कर, जति धेरै नम्बर अफ वर्कर छन् त्यही अनुसारले लेबर वेलफेयरमा खर्च हुन्छ। नम्बर अफ इम्प्लोइ दिएको छ नि 60 र 40 दिएको छ, 0 0 काट्यो, 2 दुना 4, 2 त्यहाँ छ, 3:2 हुँदो रहेछ हैन, 3:2 हुँदो रहेछ, उतापट्टि दिएकै छ, बाँडिदिने सकिहाल्यो। रिपेयर एन्ड मेन्टेनेन्स भनेर दिएको छ। रिपेयर एन्ड मेन्टेनेन्स भन्यो भने रिपेयर मात्रै भनेको छ, मेन्टेनेन्स मात्रै भनेको छ भने चाहिँ यो भ्यालु अफ एसेट्स अन्तर्गत राखिन्छ। तर रिपेयर एन्ड मेन्टेनेन्स दुइटै भनेको छ भने चाहिँ यसको बेसिस चाहिँ मेसिन आवरलाई आधार बनाइन्छ। Repair and maintenance machine hour भइहाल्यो, मेसिन आवरको निकाल्ने, उतापट्टि बाँड्ने सकिहाल्यो। डिप्रिसिएसन हामीलाई अर्को यहाँनिर दिएको रहेछ। डिप्रिसिएसन चाहिँ यसरी लुकाएर दिन्छ क्या कोही कोही बेला। डिप्रिसिएसन रेट पर एनम वर्षको 12% रहेछ। वर्षको 12% भनेको भन्दा महिनाको कति पर्सेन्ट हुँदो रहेछ? एक महिनाको 1% हुँदो रहेछ, किनभने सबै हामीले मन्थमा हेर्दैछौँ, महिनाको 1%। अब के को 1% त? जति छ नि यहाँनिर भ्यालु अफ एसेट्सको भ्यालु जति छ नि हो त्यसको 1%। 1 लाखको 1% 1000, 75,000को 1% 750 हुन्छ हैन। 1000 र 750 दुईटा जोडेर चाहिँ अनि यता लेखिदिने ल। भ्यालु अफ मेसिन यो चाहिँ गिभन क्या, हामीलाई रेट दिएकै छ हैन, यसरी गिभन भनेर लेखिदिने, त्यो पनि सक्यो हैन। यतापट्टि चाहिँ भ्यालु अफ एसेट्स भन्ने छ, यसरी रेट दिएकै छ नि, रेट दियो भने चाहिँ त्यसरी लेखिदिने ल। मैले चाहिँ यहाँनिर रेसियो पनि निकालिदिएको रहेछु, रेसियो निकाल्नुपर्ने यहाँनिर आवश्यक छैन हैन। Value of machine 4:3 4:3 यो गरिराख्नु परेन हैन। जम्मा हामीलाई दिएको छ नि 12% दिएकै छ। 12% भनेको पर एनम भनेको छ, वर्षको 12% हुँदाखेरि महिनाको कति पर्सेन्ट हो? 1%। वर्षको 12% हुँदा महिनाको 1%, के को 1% त? जति छ एसेट्सको भ्यालु त्यसको 1%। 1 लाखको 1% 1000, 75,000को 1% 750 हो। त्यसरी महिनामा कन्भर्ट गरिदिने, दुईटा उता जोडेर यता ल्याएर राखिदिने ल। यो सबै जोड्दा यहाँ आइहाल्यो। अब हामीलाई यदि सर्भिस डिपार्टमेन्ट दिएको छ भने त्यो सर्भिस डिपार्टमेन्टको लागि फेरि प्रोडक्सन डिपार्टमेन्टमा तानेर मात्रै टोटल ओभरहेड लेख्नुपर्ने हुन्थ्यो, तर सर्भिस डिपार्टमेन्ट नै दिएको छैन भने यही नै हामीहरूले के मान्नुपर्छ, टोटल ओभरहेड मानिदिने, सकिहाल्यो हैन। त्यहाँभन्दा पछाडि हामीलाई के भनेको छ यहाँनिर overhead rate per machine hour भनेको छ नि। Overhead rate per machine hour भनेको मेसिन our rate निकाल्नु भनेको रहेछ। टोटल ओभरहेड आइहाल्यो, मेसिन our total ओभरहेडलाई मेसिन आवरले भाग गर्ने बित्तिकै मेसिन our rate आइहाल्छ हामीहरूको ल। मेसिन our rate यसरी यो पनि सकिहाल्यो, हामीले बुझेकै कुरा भइहाल्यो यो पनि। अब अर्को प्रब्लममा हामीहरू यसरी नै जान्छौँ ल। अब हामीहरूको धेरै प्रब्लम पनि छैनन् होइन, हामीहरू गर्दै जान्छौँ। यतापट्टिको प्रब्लम पनि हामीलाई 5 मार्क्समा फाइनल एक्जाममा आउन सक्छन् होइन। त्यही भएर अब हामीहरूको बाँकी रहेको प्रब्लम भनेको 1 2 3 4 5 6 7 8वटा जति प्रब्लम रहेछन्, सकिहाल्छौँ हामीहरू, केही पनि छैन, कति बेर पनि लाग्दैन यी प्रब्लमहरू सल्भ गर्न पनि। अर्को प्रब्लममा हेरौँ ल, 2060 अनि 2 क्वेसन नम्बर 8 मा हामीलाई दिएको रहेछ। के भनेको छ यहाँनिर पहिले क्वेसन पढौँ। A company has 3 production department ABC and service department S। तीनवटा प्रोडक्सन डिपार्टमेन्ट र सर्भिस डिपार्टमेन्ट एस छ अरे। यहाँ त हामीहरूले हेर्ने बित्तिकै देखिहाल्छौँ, भनिराख्नु पनि पर्दैन होइन, भनिदियो झनै सजिलो भयो। The following information is available regarding various expenses। तल हामीलाई एक्सपेन्सेसहरू दिएको रहेछ, रेन्ट दिएको रहेछ, पावर दिएको रहेछ, डिप्रिसिएसन एन्ड मेसिनरी दिएको रहेछ, indirect wages, canteen expenses, electricity, यस्तै उस्तै हामीलाई दिएको रहेछ। र सबैभन्दा सुरुमा हामीले ओभरहेड डिस्ट्रिब्युसन समरी बनाउँदाखेरि तीनवटा प्रोडक्सन डिपार्टमेन्ट एउटा सर्भिस डिपार्टमेन्ट छ। सुरुमा हामीले लेख्ने भनेको जति पनि डाइरेक्ट एक्सपेन्सेसहरू छन्, डाइरेक्ट मेटेरियल, डाइरेक्ट वेजेस अथवा direct labour, other direct expenses हो, यस्तोलाई हामीले लेख्नुपर्ने हुन्छ। हामीलाई यहाँनिर के भनेको छ हेरौँ त, the following further detail are available। हामीलाई डाइरेक्ट दिएको छ कि छैन? छ। यहाँ हेरौँ त, डाइरेक्ट वेजेस दिएको छ। जति पनि डाइरेक्ट एक्सपेन्सेसहरू छन् सुरुमा लेखिदिने डाइरेक्ट वेजेस भनेर लेख्यौँ हामीले होइन। डाइरेक्ट वेजेस लेखिसकेपछि डाइरेक्ट जहिले पनि एक्चुअल अथवा एलोकेटेड हुन्छ होइन। अनि जति पनि डाइरेक्ट एक्सपेन्सेसहरू छन् तिनीहरूको प्रोडक्सन डिपार्टमेन्टमा भएको खर्चलाई देखाउन पाइँदैन, तर सर्भिस डिपार्टमेन्टमा भएको खर्च चाहिँ इन्डाइरेक्ट एक्सपेन्सेस अन्तर्गत पर्ने भएको कारणले गर्दाखेरि सर्भिस डिपार्टमेन्टको खर्चलाई चाहिँ देखाउनुपर्छ। यसरी 5000 सर्भिस डिपार्टमेन्टमा जति छ त्यसैलाई नै यतापट्टि ल्याएर टोटलको कोलममा राखिदिने, सकिहाल्यो। अब अरू हेर्दै जाउँ न, अरू केही दिएको छैन, डाइरेक्ट वेजेस मात्रै दिएको छ, डाइरेक्ट मेटेरियल अनि अदर डाइरेक्ट एक्सपेन्सेस हामीलाई दिएको छैन। रेन्ट दिएको छ, रेन्टको बेसिस त फ्लोर एरिया भइहाल्यो होइन, त्यो फ्लोर एरियाको रेसियो निकाल्ने सकिहाल्यो। पावर दिएको छ, पावरको बेसिस भनेको हर्स पावर भयो होइन, horse power into machine hour हुन्थ्यो होइन। मेसिन our यो क्वेसनमा हामीलाई दिएको छैन, मेसिन our दिएको छ त यहाँनिर हर्स पावर मात्रै दिएको छ। मेसिन our पनि दिएको थियो भने horse power into machine hour हामीले गुणा गर्नुपर्ने हुन्थ्यो। कस्ट अफ मेसिन मात्रै दिएको छ, मेसिन our दिएको छैन। हर्स पावर भइहाल्यो, त्यो हर्स पावरको रेसियो निकाल्ने उतापट्टि गरिदिने। डिप्रिसिएसन भनेको एसेट्स भ्यालुमा हुन्छ। डिप्रिसिएसनको यसरी एकमुष्ट एमाउन्ट दियो भनेदेखि, हामीलाई रेट दियो भनेदेखि चाहिँ जति जति एसेट्सको भ्यालु छ त्यहीबाट गर्ने हो। तर डिप्रिसिएसन एन्ड मेसिनरी भनेर एकमुष्ट एमाउन्ट दिन्छ नि त, डिप्रिसिएसन एन्ड मेसिनरी भनेको के को रहेछ, एसेट्सको काटिन्छ नि त डिप्रिसिएसन। अब एसेट्स भ्यालुको के निकाल्ने, रेसियो निकालेर डिप्रिसिएसन एकमुष्ट एमाउन्ट दिएको छ उतापट्टि बाँड्नु पर्ने हुन्छ ल। रेट दियो 12% 1% भनेर दिएको थियो भने चाहिँ डाइरेक्ट जुन जुन प्रोडक्सन डिपार्टमेन्टमा एसेट छ त्यही त्यहीबाट कति पर्सेन्ट दिएको छ त्यही अनुसारले काट्दै जाने। अघि हामीले यहाँनिर गऱ्यौँ नि होइन, जस्तै प्रोडक्सन डिपार्टमेन्ट एक्समा 1 लाख, प्रोडक्सन डिपार्टमेन्ट वाइमा 75,000 दिएको छ, यसको 1% यसको 1% गरेर डाइरेक्ट राख्यौँ हामीहरूले। तर यो चाहिँ रेट दिँदाखेरि होइन, तर एकमुष्ट एमाउन्ट यसरी दियो भने चाहिँ हामीले यसरी बाँड्नुपर्ने हुन्छ ल। यो क्वेसनमा त एकमुष्ट एमाउन्ट दिएको छ नि त, उतापट्टि बाँडिदिने सकिहाल्यो।
इन्डाइरेक्ट वेजेस दिएको रहेछ हामीलाई अर्को। इन्डाइरेक्ट वेजेस भनेको डाइरेक्ट वेजेस हुन्छ बेसिस, इन्डाइरेक्ट मेटेरियल भनेको डाइरेक्ट मेटेरियल हुन्छ, सकिहाल्यो। क्यान्टिन एक्सपेन्स उतापट्टि बाँड्ने, सकिहाल्यो। यो पनि क्यान्टिन एक्सपेन्सेस भनेर दिएकै छ, नम्बर अफ वर्करमा डिपेन्ड हुन्छ होइन, क्यान्टिनमा भएको खर्च, यो हामीले गरेकै हो। इलेक्ट्रिसिटी भनेको लाइट पोइन्ट हो, टोटल गरिदिने। यो जुन सर्भिस डिपार्टमेन्टमा छ, सर्भिस डिपार्टमेन्टको लागि प्रोडक्सन डिपार्टमेन्टमा तानिदिने, 2:2:1मा यता सारिदिने होइन। सार्दाखेरि यस्तो हुँदो रहेछ। यो सार्ने तरिका पनि हामीलाई थाहा छँदैछ होइन। यसरी भयो। यसरी गरेर यो पनि हामीले टोटल ओभरहेड यसरी निकाल्न सक्छौँ। अब यहाँदेखि तलका हामीलाई जति पनि प्रब्लमहरू दिएका छन् नि, अब यहाँदेखि उँधोका प्रब्लमहरू हामीहरू लगभग एउटा क्लासमा सक्छौँ होला होइन। जसमा यो प्रब्लममा त्यस्तो तपाईँहरूलाई गाह्रो हुँदैन। यो प्रब्लम पनि म गराउँछु ल, यो सजिलो छ, यो अर्को प्याटर्नको प्रब्लम हो। त्यही भएर यो जुन क्वेसन छ 2058 क्वेसन नम्बर 6 अर भनेर दिएको छ नि, यो पनि यसको बारेमा पहिले डिस्कस गरौँ ल। म तपाईँहरूलाई यो गराइहाल्छु त्यो, अनि त्यो सकिसके पछाडि चाहिँ अगाडिका प्रब्लमहरूमा पनि त्यो अर्को प्याटर्नको प्रब्लम पनि हामीहरू गरिहाल्छौँ। यहाँनिर हेरौँ न, यो पनि a manufacturing company having following production department provided you information mention as follow भनेर हामीलाई यहाँनिर दिएको छ information. Statement showing apportionment of overhead बनाउनु भनेको छ यहाँनिर होइन, वितरण क्या ओभरहेडहरूको बाँडफाँड गर्नु भनेको छ। ए र बी भनेर दिएको रहेछ, प्रोडक्सन डिपार्टमेन्ट मात्रै दिएको रहेछ। कति सजिलो छ यहाँ हेरौँ न। यहाँ हामीलाई एक्सपेन्सेस चार्ज भनेर डिप्रिसिएसन दिएकै छ, रेन्ट दिएकै छ, पावर दिएकै छ, वेलफेयर एन्ड क्यान्टिन एक्सपेन्सेस दिएकै छ, अदर ओभरहेड कस्ट भनेर दिएकै छ, सबै हामीलाई दिएको छ। यही अनुसारले हामीले सुरुमा ओभरहेड डिस्ट्रिब्युसन समरी बनाउने होइन। डिप्रिसिएसन दिएको रहेछ, यहाँनिर हेरौँ त डिप्रिसिएसनको एमाउन्ट हामीलाई अलरेडी दिएकै छ। कति कति दिएको छ है, 11,000 र 8,000 दिएको छ, जम्मा 19,000 दिएको छ। डाइरेक्ट गिभन भनेर लेख्ने, 11,000 8,000 टोटल भनेको 19,000 भइहाल्यो। अनि अर्को रेन्ट एन्ड रेट्स भनेर दिएको छ 27,000। अब यसको त छुट्टा छुट्टै दिएको छैन। अब रेन्ट एन्ड रेट्सको बेसिस के हो त, स्पेस अकुपाइड हो नि त। रेन्ट भनेको त स्पेसको आधारमा तिर्छौँ, 4 र 5 हुँदो रहेछ रेसियो होइन। रेन्ट भनेको स्पेस अकुपाइड भइहाल्यो, उतापट्टि बाँडिदिने सकिहाल्यो। अब अर्को हामीलाई के दिएको छ भनेदेखि पावर एक्सपेन्सेस भनेर दिएको रहेछ यहाँनिर। पावर एक्सपेन्सेस होइन, पावरको बेसिस के हुन्छ, हर्स पावर अफ मेसिन हुन्छ होइन। Horse power HP MH into HP हुन्थ्यो होइन, horse power into machine hour हुन्थ्यो। यहाँनिर मेसिन our दिएको छैन, लेबर our मात्रै दिएको छ होइन। लेबर आवरसितै गुणा गर्न चाहिँ हामीहरू पाउँदैनौँ। त्यही भएर पावर भनेको हर्स पावर अफ मेसिन भयो, उतापट्टि बाँड्ने। Welfare and canteen expenses number of भइहाल्यो। अदर ओभरहेड भनेर हामीलाई सबै यो जुन अदर ओभरहेड दिएको छ नि, ओभरहेड भन्ने बित्तिकै अप्रत्यक्ष खर्च यहाँ र यहाँ दिएकै छ। यो चाहिँ डाइरेक्ट गिभन क्या, एमा पनि दिएकै छ, बीमा पनि दिएकै छ। ए र बीको सारिदिने, यसरी त्यही टोटललाई यहाँनिर ल्याएर लेखिदिने, सकिहाल्यो। जोडिदिने। अब जोडिसके पछाडि यो जुन सर्भिस डिपार्टमेन्ट अहिले छैन क्या, सर्भिस डिपार्टमेन्ट नभएपछि यही नै टोटल ओभरहेड भयो हामीलाई। अनि overhead rate per direct labour hour भनेको छ नि, लेबर our rate निकाल्नु भनेको रहेछ। लेबर our rate निकाल्नका लागि यो जुन टोटल ओभरहेड छ, टोटल ओभरहेडलाई लेबर आवरले भाग गर्दाखेरि सकिहाल्छ ल। यसरी गर्दा भइहाल्यो, यो पनि यसमा पनि प्रब्लम हुँदैन। अब हामीहरूको बाँकी रहेको प्रब्लम नि 27 नम्बरको एउटा प्रब्लम, 29 नम्बर दुईवटा, तिनवटा, चारवटा अनि पाँचवटा प्रब्लम मेन मैले तपाईँहरूलाई गराउनु पर्ने छ होइन। यो प्रब्लम तपाईँहरू आफै पनि सकिहाल्नुहुन्छ, यो प्रब्लम आफैले तयारी गर्दै जानुहोला, किनभने कति सजिलो छ यो पनि। अगाडिकै जस्तो दिएकै छ, सुपरभाइजर सेलरी भनेर दिएकै छ होइन। यो त एकैचोटि दिएकै छ, 5,000 र 6,000 दिएकै छ। प्रोडक्सन डिपार्टमेन्ट वानमा पनि दिएको छ, टूमा पनि दिएकै छ। पावर एन्ड लाइटिङ भनेर प्रोडक्सन डिपार्टमेन्ट वानमा पनि दिएकै छ, टूमा पनि दिएकै छ। यसको बेसिसहरू लेखिराख्नु परेन। रेन्ट भनेको स्पेसमा हुन्छ, वेलफेयर भनेको नम्बर अफ वर्करमा हुन्छ, सकिहाल्यो। अनि यहाँनिर भनेको छ service receive by production department in percent भनेर हामीहरूलाई दिएको रहेछ। यहाँनिर यो तलको इन्फर्मेसन दिएको होला। यो प्रब्लम आफै गर्न सकिहाल्नुहुन्छ। नम्बर अफ वर्करको इन्फर्मेसन दिएकै छ, स्पेस अकुपाइडको दिएकै छ, service receive by production department यो 100% भनेर दिएको रहेछ। 40% र 60% जुन सर्भिस डिपार्टमेन्टको एमाउन्ट हो त्यो सर्भिस डिपार्टमेन्टकोलाई प्रोडक्सन डिपार्टमेन्टमा तानेको रहेछ, 40:60 भनेर दिएको छ। यहाँनिर दिएको छ नि सर्भिस डिपार्टमेन्ट भनेर दिएको रहेछ यहाँनिर। भइहाल्यो। जुन सर्भिस डिपार्टमेन्टमा अन्तिममा एमाउन्ट आउँछ त्यो सर्भिस डिपार्टमेन्टमा आएको एमाउन्ट चाहिँ 40% प्रोडक्सन डिपार्टमेन्ट वानमा तानिदिने, 60% प्रोडक्सन डिपार्टमेन्ट टूमा तानिदिने, सकिहाल्यो। यो पनि क्वेसन गर्न सकिहाल्नुहुन्छ होइन। बाँकी रहेको प्रब्लमहरू चाहिँ म तपाईँहरूलाई योभन्दा फाल्टु पछिल्लो क्लासमा गराउँदै जानेछु। कृपया च्यानलमा रहिरहनका लागि च्यानललाई सब्सक्राइब गरिदिनुहोस् र नजिकै रहेको बेल आइकनलाई पनि दबाइदिनुहोस्।